पहिले पहिले जसरी सेक्स गर्ने इच्छाहरू जाग्दैन, आफूभित्रै कमजोरी महसुस जस्तो हुन्छ। अब गरे भने पनि लङ टाइमसम्म नगर्ने, धेरै बेरसम्म नटिक्ने, आफूलाई इच्छा पनि नलाग्ने, मन मर्दै गए जस्तो चाहिँ भइरहेको छ। त्यो भित्री यो भित्र दबेको कुरालाई चाहिँ कसरी बाहिर निकाल्ने, कसरी फुर्तिलो हुने, कसरी त्यो लाइफलाई चाहिँ फेरि फिर्ता ल्याउने त? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासा सम्बन्धीका भिडियोहरू आउँछन्। तपाईँहरूलाई राम्रो लाग्छ भने हेर्नुहोला, राम्रो लाग्दैन भने नहेर्नुहोला। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। तपाईँ भित्र दबेर रहेका ती यौनका जिज्ञासाहरू, कुण्ठाहरू केही छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ, होइन भने डाक्टरसँग सुझाव सल्लाह लिन चाहिँ सक्नुपर्छ भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। पहिले पहिले मजाले गर्ने मान्छे, मजाले सेक्स गर्ने मान्छे, पहिले पहिले अलि लङ टाइमसम्म गर्ने मान्छे, पहिले पहिले अलि धेरै राउन्डसम्म गर्न सक्ने मान्छे, पहिले पहिले सेक्सका कुराहरू गर्दा मजा मान्ने मान्छे, पछि पछि बिस्तारै गइसकेपछि मन मर्दै गएको, धेरै टाइमसम्म नसकेको अथवा इच्छा भएर पनि त्यो मन नलागे जस्तो हुने, यस्ता यस्तै कुराहरू हुँदै गएको छ। यसलाई चाहिँ कसरी सुधार्ने भनेर मैले आज बताउँछु है त। सजिलो घरेलु उपाय बताउँछु। यो तपाईँ न कतै गएर सुई लगाउनु पर्ने हो, न कतै दबाई खानुपर्ने हो, न त गएर सर्जरी यताउति केही गर्नुपर्ने। तपाईँहरूलाई मैले घरेलु उपाय जुन प्राकृतिक रूपले दिएको हुन्छ, तपाईँहरूले त्यसैलाई नै केही तपाईँहरूले आफ्नो जीवनमा ती कुराहरूको प्रयोग गरेर आफूलाई केही सुधार गर्न चाहिँ सक्नुहुन्छ। जस्तै कसैलाई डक्टरकोमा जान अप्ठ्यारो लाग्न सक्छ, ती औषधिहरू म खाँदिनँ भन्न सक्नुहुन्छ अथवा म त्यस्तो त्यस्तो केही पनि गर्दिनँ भनेको हुन सक्नुहुन्छ। त त्यसैले घर बसी बसी चाहिँ यस्तोलाई चाहिँ कसरी कम गर्ने भन्ने विषयमा बताउँदैछु। पहिलो नम्बरमा पर्छ तपाईँहरूले अन्डा र नट्सहरू खानुहोस्। नट्सहरू चाहिँ बदाम हुन सक्यो, काजु हुन सक्यो, ओखरको घाँजी हुन्छ नि, ओखर हुन्छ नि, त्यो ओखर खान सक्नुहुन्छ। ओखर, बदाम, काजु अनि त्यसपछि थुप्रै कुराहरू, काजु, बदाम, ओखर, किसमिस, यी यी कुराहरू, पम्किनहरू जुन कबलीको बिगा हुन्छ, ती कुराहरू खानुभयो भने चाहिँ तपाईँहरूलाई टेस्टोस्टेरोन हर्मोनका लागि पनि एकदम राम्रो हुन्छ र टेस्टिकलभित्र कहिलेकाहीँ वीर्य खासै नबने जस्तो, राम्रो नबने जस्तो, पातलो बने जस्तो लाग्छ भने पनि यस्तो खानुभयो भने चाहिँ वीर्य पनि राम्रो हुने, आफूभित्र टेस्टोस्टेरोन हर्मोन पनि वृद्धि हुँदै जाने। टेस्टिकलभित्र तपाईँको केही गडबडी भयो अथवा त्यहाँ राम्रोसँग वीर्य जमेन यताउति भयो भने चाहिँ तपाईँहरूलाई त्यो इच्छा पनि नआउने, यस्ता यस्तै भएको हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ टेस्टिकलको हर्मोन पनि ठिक, त्यसले गर्दाखेरि चाहिँ तपाईँको टेस्टिकलभित्र बन्ने वीर्यलाई पनि ठिक गर्छ र टेस्टोस्टेरोन हर्मोनलाई पनि राम्रो गर्छ। त्यसैले गर्दाखेरि अन्डा अनि त्यसपछि नट्सहरू खानुहोस्। दोस्रो नम्बरमा छ कडा खालका व्यायामहरू गर्नुहोस्। तपाईँहरू यसो हिँडे जसो गर्ने अनि यत्तिकै बस्ने चाहिँ नगर्नुहोस्। सास फुलिने गरी दौडिनुहोस्। दौडिँदाखेरि यसरी दौडिनुहोस् कि तपाईँहरू बोल्न चाहिँ मिलोस् तर गीत गाउन नमिलोस्। तपाईँहरू यसरी दौडिनुहोस् भनेको एकदमै दौडेर तपाईँ पुरा वर्ल्ड कप जित्ने पनि होइन, तपाईँहरू सुस्त हिँडेर लर्याङ लर्याङ पर्ने होइन। तपाईँहरू यसरी हिँड्नुहोस्, बोल्न चाहिँ मिलोस् तर गीत गाउँदै हिँड्न नभुल्नुहोस्, त्यतिको सास फुलिनु चाहिँ पर्यो। त्यस्तो टाइपले व्यायामहरू गर्न सक्नुहुन्छ। थुप्रै खालका एक्सर्साइजहरू छन्, जुन किगल एक्सर्साइज भनिन्छ। विशेष गरी किगल एक्सर्साइजमा तपाईँहरूले ध्यान दिनुभयो भने चाहिँ अरू केही पनि गर्नु पर्दैन। त्यसैले किगल एक्सर्साइज गर्नुहोस्, कसरतहरू गर्नुहोस्, व्यायामहरू चाहिँ गर्ने गर्नुहोस्। अर्को तेस्रो नम्बरमा पर्छ आनन्दले निद्रा लिनुहोस् के। धेरै मान्छेको निद्राहरू पुरा हुँदैन अनि निद्रा पुरा नभइसकेपछि चाहिँ यस्ता यस्तै समस्याहरू पनि देखिएका हुन सक्छन्। भित्री केही कुराले गर्दाखेरि यस्तो भएको हो भने त त्यो उपचार गर्नु पर्ला, डाक्टरको सल्लाह लिनु पर्ला। होइन भने चाहिँ तपाईँहरू कहिलेकाहीँ यी कुराहरू अनुभव गर्दै जानुभयो भने पनि तपाईँको शरीरमा परिवर्तन आए जस्तो लाग्छ भने चाहिँ तपाईँलाई यी कुराले नै ठिक हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ निद्राहरू चाहिँ पुरा रूपमा लिने गर्नुहोस्, आनन्दले सुत्ने गर्नुहोस्, समयमै सुत्ने समयमै उठ्ने गर्नुहोस्। मोबाइल हेर्ने यताउति गर्ने चाहिँ धेरै जसो साथी सुत्दाखेरि जागे पनि मोबाइल हेर्ने चाहिँ नगर्नुहोस्। त्यसैले गर्दाखेरि चाहिँ निद्रा चाहिँ पुरा हुनुपर्छ। र अर्को नम्बरमा पर्छ भिटामिन डी र घाम सेक्नुहोस्। भिटामिन डी अब घाममा पनि हुन्छ, त्यो छुट्टै भयो। भिटामिन डीका अरू कुनै उपायहरू छन् भने ती उपायहरू पनि अपनाउनुहोस्। र अर्को कुरा चाहिँ एकदमै घाम चाहिँ ताप्नुहोस्। घाम चाहिँ पुरुषहरूले एकदम ताप्नुपर्ने हुन्छ। पुरुषहरूले घाम नताप्दा पनि त्यो सेक्स लाइफ अलिक कमजोर भएको जस्तो चाहिँ धेरै जसो डक्टरहरूले पनि भन्नुहुन्छ, तपाईँहरूले पनि महसुस गर्नुभयो होला। जो मान्छे घाम बाहिरै घाममै निक्लिँदैन उसलाई पनि इच्छाहरू कम हुन्छ, उसले राम्रोसँग त्यो कार्य।
कार्यक्रमहरू चाहिँ गर्न सक्दैन। त्यसैले चाहिँ घाम चाहिँ मजाले ताप्ने गर्नुहोस्। पुरुषहरूले चाहिँ घाम ताप्दाखेरि चाहिँ यो शरीरमा घाम पर्ने तरिकाले यो कालो हुन्छ यताउति हुन्छ भनेर चाहिँ होइन, मजाले घाम ताप्ने गर्नुहोस्। विशेष गरी बिहान र साँझ पखको घाम चाहिँ त्यति धेरै कडा हुँदैन, नरम खालको हुन्छ। बिहान र साँझको घाम चाहिँ विशेष गरी ताप्ने गर्नुहोस्। र अर्को नम्बरमा, अन्तिम नम्बरमा चाहिँ के भने चिन्ता तनावलाई चाहिँ कम गर्नुहोस्। मान्छेको जिन्दगीमा थुप्रै चिन्ता तनावहरू चाहिँ हुन्छन्, यो हुँदैन म भन्दिनँ। तनावहरू चिन्ताहरू थुप्रै सबैको जिन्दगीमा हुन्छन्, तर ती चिन्ता तनावलाई लिएर आफूलाई नै डिप्रेस पार्ने, जति बेला नि त्यही टेन्सन, आफ्नो पार्टनरसँग सेक्स गर्न गयो यस्तो टेन्सन छ उस्तो टेन्सन छ, त्यति कुरा गर्न थाल्नुभयो भने चाहिँ सेक्स लाइफलाई असर पुर्याउँछ। त्यसैले गर्दा चाहिँ चिन्ताहरू चाहिँ नलिनुहोस्। चिन्ता पर्छ सबैको जिन्दगीमा, जे पर्छ टर्छ भनेर अगाडि बढ्नुहोस्। त्यही चिन्तालाई लिएर बसिराख्नु काम चाहिँ नगर्नुहोस्। अझ बितिसकेका चिन्ता त झन् लिँदै नलिनुहोस्। पहिले कुरा बितिसक्यो, त्यो भइसक्यो, त्यही कुराको बारेमा चिन्ता लिएर काम छैन, त्यसलाई कसरी सुधार्ने भनेर अगाडि बढ्न थाल्नुहोस्। मैले अलि सरल रूपमा र छोटकरीमा बताउँछु है त आफ्नो सेक्स लाइफलाई प्राकृतिक रूपले चाहिँ कसरी हेल्दी बनाउने भन्दाखेरि चाहिँ पहिलो नम्बरमा पर्छ अन्डा र नट्सहरू खानुहोस्, दोस्रो नम्बरमा पर्छ एक्सर्साइज, कसरत गर्नुहोस्, किगर एक्सर्साइज जस्ता कुराहरू गर्नुहोस्, योगा गर्नुहोस्। अनि तेस्रो नम्बरमा पर्छ भिटामिन डी लिनुहोस्, अनि चौथो नम्बरमा पर्छ चिन्ताहरूलाई कम गर्नुहोस्, अनि पाँचौँ नम्बरमा पर्छ निद्रालाई पुरा गर्नुहोस्। यति गर्नुभयो भने चाहिँ तपाईँहरूको सेक्स लाइफ राम्रो हुन्छ। यो प्राकृतिक हिसाबले तपाईँले आज गर्नुभयो भनेमा आज नै ठ्याक्क हुने त होइन, तर त्यो रेगुलर गर्दै जानुहोस्, 15 दिनसम्म 20 दिनसम्म विचार गर्नुहोस् तपाईँको शरीरमा केही फरक आउँछ कि। नियमित रूपमा एक्सर्साइज गर्नुहोस्, केही हेल्दी कुराहरू खानुहोस्, बाहिरी अल्कोहल धुम्रपान जस्ता कुराहरू नखानुहोस्। अनि यसरी विचार गर्दै जानुहोस् तपाईँमा केही परिवर्तन हुन्छ कि हुँदैन। यति गर्दा पनि तपाईँमा केही परिवर्तन भएन भने चाहिँ तपाईँहरू एकचोटि डक्टरको सल्लाह लिनुहोस्, यस्तो यस्तो भएको छ, मैले यस्तो यस्तो कुरा पनि गरेँ, यति गर्दा पनि भएन, अब चाहिँ के गर्ने होला भनेर डक्टरको सल्लाह लिनुहोस्। डक्टरले तपाईँहरूलाई राम्रो कुरा बताउनुहुन्छ अनि त्यसपछि ठिक हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै आजको भिडियोबाट म ममता अर्याल अहिले बिदा हुन्छु। हस्त नमस्कार।